त्यसपछि ईश्वरीय उपस्थितिको प्रतिज्ञा तपाईँको जीवनमा जब परमेश्वरको उपस्थिति हुन्छ, हामीलाई कुनै कुराको कमी हुँदैन। मैले आज तपाईँहरूको बिचमा बताउन खोजेको कुरा चाहिँ के हो भने, अनन्त राज्यमा परमेश्वरको सार्वभौमिकता, सार्वभौमिकता। परमेश्वर भन्दा ठुलो कोही पनि छैन प्रियहरू। यदि कसैलाई लाग्छ भने परमेश्वर भन्दा ठुलो कोही छ भने तपाईँ भ्रममा हुनुहुन्छ। संसारको यावत थोक बनाउने को हुनुहुन्छ रे? को हुनुहुन्छ? हजुर, परमेश्वर। उहाँको राज्य कहिले पनि डग्दैन। आफ्नो राज्यलाई उहाँले स्थिर गरेर राख्नुभएको छ। उहाँको राज्य स्वर्गमा छ, उहाँको राज्य पृथ्वीमा पनि छ। अनि उहाँको राज्य चाहिँ कहिल्यै पनि डग्दैन, सधैँभरि स्थिर रहने राज्य हो। तपाईँ र म जसले उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, हामी उहाँको राज्यका प्रजाहरू हौँ। परमेश्वरले आफ्नो अनन्त राज्यको राजा चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई बनाइदिइसक्नु भएको छ। हामी अहिले पनि उहाँलाई राजाका राजा भनेर पुज्दछौँ, सेवा गर्दछौँ, प्रशंसा गर्दछौँ, प्रभु भनेर, मालिक भनेर हामी उहाँलाई स्वीकार गर्दछौँ। राजाका राजा, प्रभुका प्रभु, होइन र? त्यसकारण प्रियहरू, परमेश्वर सर्वशक्तिमान परमप्रभु, तपाईँ र मेरो परमप्रभु महान र पराक्रमी, उहाँ सबै देवहरूभन्दा पनि महान। अनि उहाँको राज्य, उहाँको शक्ति, उहाँको शासन सार्वभौम छ। संसारभरि, पृथ्वीभरि, हरेक क्षेत्र नक्षत्रहरूमा, ग्रह उपग्रहहरूमा उहाँको राज्य छ। उहाँले सृष्टि गर्नुभएको छ। संसारमा हेर्नुहोस्, धेरै कुराहरू देख्नुहुन्छ। जब तपाईँ ती कुराहरूलाई देख्नुहुन्छ, कहिले विचार गर्नु भएको छ यसलाई बनाउने कस्तो हुनुहुन्छ होला भनेर? कहिले विचार गर्नु भएको छ यसलाई सिर्जना गर्नुहुने सिर्जनाहरू कस्तो हुनुहुन्छ भनेर? परमप्रभुको सार्वभौमिकता हामीले कल्पना गर्नु पनि सक्दैनौँ। कति महान छ, नाप्न सक्दैनौँ, कति महान छ। प्रिय मित्रहरू, तपाईँ र म त्यो परमेश्वरको सदस्य हौँ, उहाँको राज्यको प्रजाहरू हौँ। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई सदाको लागि सबैमा प्रभुत्व गर्नलाई नियुक्त गर्नुभयो। स्वर्ग र पृथ्वीमा अधिकारीको व्यक्ति, आधिकारिक व्यक्ति, शक्तिलाई परिचालन गर्ने, शासन गर्न सक्ने शक्ति एउटा मात्रै व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट। प्रभु येशूले भन्नुभएको छ, म र पिता एक हौँ। जसले मलाई चिन्दछ, जसले मलाई विश्वास गर्दछ, उसले मेरा पितालाई विश्वास गर्छ भनेर भन्नुभएको छ। हालेलुया। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 28 अध्यायको 20 पदतिर हेर्यौँ भने त्यहाँ भनेको छ, स्वर्गमा पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, समस्त अधिकार मलाई दिएको छ। अरू कसैलाई त्यो अधिकार दिएको छैन। मानिसको अधिकार क्षणिक छ प्रियहरू, मानिसको शासन क्षणिक छ प्रियहरू, र परमेश्वरको शासन सदाको लागि छ। उहाँको राज्य स्थिर छ प्रियहरू। म बाइबलबाट एउटा खण्ड पढ्न चाहन्छु। तपाईँहरू मसँगै भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 19 र 20 पद पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 103।
पल्टाउनु भयो, खोल्नुभयो, ल उठेर कसैले पढिदिनुहोस् त चर्को स्वरले। के लेखेको छ त्यहाँ? 19 देखि 20,
परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर।
22।
हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
आमेन। धन्यवाद छ, धन्यवाद। बडो अचम्मको छ यहाँ, हेर्नुहोस् के लेखेको छ भने परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हालेलुया। स्वर्गमा परमेश्वरभन्दा महान कोही पनि छैन। उहाँको सिंहासन स्थिर छ, डग्दैन कहिले पनि, सधैँभरि स्थिर रहनुहुने, सधैँभरि स्थिर रहने सिंहासनमा विराजमान हुनुहुने परमप्रभु परमेश्वरको प्रजा हामी हौँ। अनि यहाँनिर के भनेको छ भने र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। सबैमाथि भनेको कसलाई? एउटा जातिलाई मात्रै हो? पृथ्वी मुनि, पृथ्वी माथि र स्वर्गमा भएका सबै कुराहरू उहाँको अधिकारमा छन्। प्रियहरू, हामीले अयुबको किताबलाई हेऱ्यौँ भने शैतानले पनि परमेश्वरको अनुमति बिना केही गर्न सक्दैन, केही गर्न सक्दैन। एउटा माखा पनि मार्न सक्दैन, एउटा सिन्को उठाउन सक्दैन, अनुमति छैन। त्यसै कारण त तपाईँले देख्नुभएको छ अहिलेको संसारमा हेर्नुहोस् त, राजाको विरुद्धमा राजा, शासकको विरुद्धमा शासक, राज्यको विरुद्धमा राज्य, तहस नहस भएका छन्, लाखौँ मानिसहरू मरिरहेका छन्। देख्नुभएको छ? एउटा राज्यले अर्को राज्यलाई भस्म पार्न खोज्दछ। के भन्छ? फलानो देश फलानो राज्य त अब म यो संसारको भूगोलबाट हटाइदिन्छु भन्छन्, धम्की दिन्छन्। अर्कोले भन्छ अर्कोलाई, म त फलानो देश अब मिन्टेन पारिदिन्छु, अब त्यसलाई चाहिँ सदाको लागि यो पृथ्वीबाट हटाइदिन्छु भन्छ। एउटा देशले अर्को देशलाई धावा बोल्छ, च्यालेन्ज दिन्छ। तर परमेश्वरको राज्यलाई कसैले गर्न सक्छ? परमेश्वरको राज्य कसैले हटाउन सक्छ? जसले बाइबल पढेको छ उसलाई थाहा छ, एक दिन आउँछ त्यो दिन यसै संसारमा अथवा परमेश्वरको राज्यमा, प्रभुको राज्यमा, प्रभु येशूले आफ्नो राज्यमा 1000 दिनको शासन चलाउनुहुनेछ। प्रिय, त्यसको प्रजा तपाईँ र म हुनेछौँ, त्यसको प्रजा तपाईँ र म हुनेछौँ जसले प्रभु येशूलाई विश्वास गर्दछ। बुझ्नुभयो? 1000 दिनको शासन उहाँको हुनेछ। अहिले पनि परमेश्वरले स्वर्गमा यस्तो प्रकारको राज्य बनाउनु भएको छ जुन राज्यलाई कसैले पनि डगमगाउन सक्दैन। परमेश्वर अरू कोही पनि छैन प्रिय, एउटा मात्र परमेश्वर, हजारवटा हुँदैन। यदि हजारवटा परमेश्वर भन्छौँ भने हामी गलतमा छौँ। हजारवटा परमेश्वर हुनु, परमेश्वर एउटै हुनुहुन्छ। उहाँको मात्रै सार्वभौमता छ, उहाँको मात्रै शासन छ र उहाँले आफ्नो शासन चाहिँ यस पृथ्वीमा पुरा गर्न चाहनुहुन्छ। प्रभु येशूले सिकाउनु भएको एउटा प्रार्थना छ, सायद मेरो विचारमा मत्ती 6 अध्यायमा होला, होइन? 6 अध्यायको 9 पददेखि हुनसक्छ सायद। त्यहाँ पढिदिउँ त, के लेखेको छ? मत्ती 6:9 पद हो, के लेखेको छ त्यहाँ? कति छिटो बाइबल निकाल्नु भयो। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा। हालेलुया। स्वर्गमा जुन शासन उहाँले गर्नुभएको छ, जुन राज्य चलाउनु भएको छ, सेम त्यस्तै राज्य चाहिँ उहाँले यस पृथ्वीमा चलाउन चाहनुहुन्छ। अनि उहाँको राज्य चाहिँ आजको मण्डली हो प्रियहरू। आजको मण्डली चाहिँ परमेश्वरको विधानबाट चल्ने हो। मण्डली चाहिँ परमेश्वरको वचनबाट चल्ने हो। परमेश्वरले दिनुभएको आज्ञाबाट चल्ने हो। परमेश्वरले दिनुभएको यो वचनको आधारमा मण्डली चल्ने हो। त्यसै कारण यो मण्डली चाहिँ परमेश्वरको राज्य हो। त्यति मात्र होइन, संसारका हरेक राजाहरूलाई, शासकहरूलाई परमेश्वरले नै नियुक्त गर्नुहुन्छ, परमेश्वरले नै सञ्चालन गर्नुहुन्छ। बुझ्नुभयो? अनि जो दिन परमेश्वरको इच्छा विपरीत हुन्छ त्यो दिन समाप्त हुन्छ, त्यसको नाम निशानै मेटिन्छ। यो त अब परमेश्वरको योजनाको कुरा हो। मैले तपाईँलाई आज बताउन खोजेको कुरा चाहिँ तिनवटा कुरा आज पनि बताउँदैछु। पहिलो कुरा चाहिँ उहाँको सृष्टिमाथि परमेश्वरको शासन, सृष्टिमाथि उहाँको शासन। मैले अघि भने, यसो हेर्नुहोस् त, बगैँचा हेर्नुहोस्, बगर हेर्नुहोस्, नदी हेर्नुहोस्, होइन, मानिसलाई हेर्नुहोस्। तपाईँ कहिले आफैलाई हेरेर आफै तिन छक पर्नु भएको छ? पर्नु भएको छ कहिले? ओहो, म त यस्तो पो रहेछु, मलाई प्रभुले कसरी बनाउनु भयो होला भनेर सोच्नुभयो भने के हुन्छ? यसो हेर्नुहोस् त, तपाईँको हातको ठाउँमा खुट्टा भइदिएको त के हुन्थ्यो होला? शर्मिला, हात यो छ नि, यो हात भएको ठाउँमा यो खुट्टाको यहाँ भइदियो के होला बाबु? के हुन्थ्यो होला? परमेश्वर मलाई कसरी बनाउनु भयो भन्नुहुन्थ्यो होला, होइन? भन्थ्यो होला सायद। यो टाउको पछाडि ढाडमा भइदिएको भए के हुन्थ्यो होला? कस्तो हुन्थ्यो होला? अचम्मै हुन्थ्यो होला है। कहिले कहिले मान्छे यत्र यत्र पोका पाकी यहाँ उठ्या हुन्छ नि, यत्रो यत्रो गाँठाहरू, कस्तो अप्ठ्यारो हुन्छ थाहा छ? परमेश्वरको मेकानिजम हेर्नुहोस् त, इन्जिनियरिङ हेर्नुहोस् त, परमेश्वरले कसरी बनाउनु भएको छ। हरेक कुरामा उहाँको नियन्त्रण छ प्रियहरू, हरेक कुरामा उहाँको अस्तित्व छ, उहाँको महिमाको योग्यको छ। हरेक कुरामा उहाँलाई हामीले हेर्दै जाँदा उहाँलाई प्रशंसा गर्न सक्छौँ, महिमा दिन सक्छौँ। यति मात्रै होइन, संसार हेर्नुहोस् त, विचित्रको छ प्रियहरू। हामी हेर्दै आफैले आफै हेर्छौँ र त्यो सृष्टिलाई बडो अचम्म मान्छौँ। मेरो यो क्यामेरामा, मेरो यो मोबाइलमा हरेक धेरै किसिमका थरीका चराहरू छन्। देख्दा एउटै एउटै खालको देख्नुहुन्छ, तर बडा फरक फरक छन्। कसैको दारी यहाँ आएको छ, के भन्छ यसलाई? दारी भन्छ कि मैले गलत भने? के भन्छ? त्रिशुल? के रे गरेपछि के भने? चुट्टी? त्रिशुल? के भने मैले बुझेन अलि। केसु? अब भगवान मैले कहिले नसुनेको भाषा हो। केसु भने के हो? शिर? जे होस्, मैले भन्न खोजेको कुरा तपाईँले आफ्नो भाषाबाट बुझिरहनु भएको छ, होइन? कोही बुझ्नु भएन? अब मैले दारी भन्ने मैले बुझेँ, अब यहाँ पनि दारी हुन्छ, अब चुट्टी हुन्छ, अब मान्छेको चुट्टी हुन्छ। अब यहाँ के भन्ने? मैले भन्न खोजेको जुरेले यहाँ आएको छ, ल शिर पलाएको छ यहाँ होइन, कति राम्रो। अब शिरपेच लाछ, अब राज्यको विषयमा भन्ने हो भने शिरपेच लाएर नाच्छ, कति राम्रो। कसैको अब यहाँ आइदिएको छ, यहाँ के भन्ने, यहाँ आएकोलाई के भन्छ? यहाँ पनि सिउँदो आएको कि चुट्टे आएको? यहाँ के आएछ? दारी चराको। मैले अब त्यो मोबाइल त्यता छ, अब भन्नु मिलेन, नत्र अहिले मैले देखाइदिएँ। कति राम्रो छ, कति राम्रो छ। कोही एकदमै नाचिरहेछ, 24 घन्टा नाच्छ कि जस्तो लाग्छ। कस्तो इन्जिनियरिङ है, परमेश्वरले कसरी बनाउनु भएको कि त्यो पखेटा चाहिँ पुरा हल्लिरहेछ कि। त्यो देख्दै तपाईँ अचम्म मान्नुहुन्छ। कसैले जतिखेर पनि हो हजुर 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 मात्रै गरेको छ। कहिले हाम्रो भाषामा भने झटक सिंह, झटक सिंहले समात्यो भने जस्तो। परमेश्वरको बनावट चाहिँ नराम्रो छ त? नराम्रो छ। सबै कुराहरूबाट परमेश्वरको महिमा भइरहेको छ। प्रिय, अचम्म बनाउनु भएको छ। मैले अरू टाढा जाँदैन, मैले तपाईँले आफैले आफैलाई हेर्नुहोस् न, घरमा जानुहोला, ऐनामा हेर्नुहोला, आहा कति राम्रो नाक, कति राम्रो नाक प्रभुले बनाइदिनु भएको रहेछ। हेर्नुहोस् है, आर्टिफिसियल नगर्नु होला, फेरि नाक काटेर फेरि अर्को प्लास्टिकको नाक नलाउनु होला। हेर्नुहोस्, मैले सुनेको के अरे इन्डियाको एउटा के भन्छन् हिरोनीलाई, हिरोनी भन्छन् कि होइन? हजुर, एक्ट्रेस भन्छन्, के भन्छन् होइन, हिरोनी बित्नुभयो उहाँ। तर थाहा छ उहाँको नाक यति सुन्दर थियो अरे पहिला, यति राम्रो। अब बुढेसकाल हुँदै जाँदै जाँदा अब त्यो पुरा त्यो जवानको 16 वर्षे तन्नेरिनी जस्तो बनाउन लाग्नुभयो उहाँले आफैले आफै। अनि नाक बनाउनु भयो, थाहा छ भित्रभित्र क्यान्सर भइसकेको रहेछ नाक। परमेश्वरले कति सुन्दर बनाउनु भएको छ। अब बुढो भए पनि देखिन्छ। परमेश्वर मात्रै एउटा यस्तो प्रकारको इन्जिनियर हुनुहुन्छ जो 100 वर्षसम्म पनि चलिरहने खालको त्यो होइन मसिन तयार गरिदिनु भएको छ, मासुको मसिन। मुटुलाई हेर्नुहोस् कति ठुलो हुन्छ, सानो, कति सुन्दर प्रकारले परमेश्वर बनाउनु भएको छ। परमेश्वरले दिएको खानेकुरा खाएर त्यो मुटु त 100 वर्ष, बाइबलमा हेर्ने हो त 900 वर्षभन्दा पनि बढी बाँचेको हामी देख्छौँ त। कति होइन असल प्रकारले बनाउनु भएको छ। हामीले फलामलाई पनि घस्यौँ भने त्यो मलाई त थाहा थिएन, हेर्नु मोटरसाइकल चलाउन लागेको 30-35 वर्ष बढी भइसक्यो। त्यो के लिक कि के लिड कि के भन्दो रहेछ थाहा भएन। त्यो मोटर त्यो पम्प दिने के किट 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 भन्थ्यो मलाई त्यहाँ खटिमाको त्यो एउटा मिस्त्रीले किट भन्थ्यो। अब हाम्रो यहाँ नेपालमा के भन्छ थाहा छैन। त्यो पन्चिङ गर्ने के हाम्रो मुटुले त्यो के अरे ब्लडलाई चाहिँ फाल्नुपर्छ, राखेको राखेको भने जाम हुन्छ अनि त्यो मुटु चाहिँ खतम हुनसक्छ, शरीरै खतम हुनसक्छ। त्यस कारण त्यसले पम्प गर्नुपर्छ। त्यस्तै खालको पम्प गर्ने त्यो हुँदो रहेछ। थाहा छ तपाईँलाई? त्यो कति किलोमिटर, कति हजार किलोमिटर गरिसकेपछि अनि त्यो पोइन्टमा जान्छ अरे, पोइन्टमा जान्छ अरे, 15 पोइन्ट, 15 नम्बर, अनि त्यसपछि 25 नम्बर, 50 नम्बर, 75 नम्बरमा गएपछि फाल्नुपर्छ। तर त्यस्तो छैन त हाम्रो मुटु त, होइन र? हाम्रो मुटु फाल्ने फेरि साट्ने फेरि फाल्ने फेरि त्यस्तो छ र? परमेश्वरले कति अहिले त बनाइसके अब होइन, मुटु चेन्ज गर्छन्, फोक्सो चेन्ज गर्छन्, के के चेन्ज गर्छन् गर्छन्, अब दुनियाँभरिको चेन्ज गर्छन्। अहिले परमेश्वरले त्यो ज्ञान पनि दिनुभएको छ मान्छेलाई। तर तपाईँ र म ढुक्क भएर हाम्रो आयु अनुसार हामी बढ्न सक्छौँ, जिउन सक्छौँ। परमेश्वरको नियन्त्रण चाहिँ सबै कुरामा छ, राज्यमा छ, राजाहरूमा छ, सरकारमा छ, बनाएका प्राकृतिकहरूमा छ। परमेश्वरको शासन कहाँ छैन र प्रियहरू? सबै ठाउँमा छ। त्यस कारणले गर्दा सृष्टिमाथि परमेश्वरको शासन। हामीले भजन सङ्ग्रह 103 अध्यायको 19 पदलाई हेर्ने भने बडो मजाको छ कि यहाँनिर त्यो भजन लेखकले बडो मजासँग यहाँ लेख्नु भएको छ।
परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। सबैमाथि भनेपछि संसारभरि भएका, पृथ्वीमा भएका अनि सम्पूर्ण ग्रह उपग्रह यो मण्डलमा भएका सबै कुरामा उहाँको नै शासन छ। उहाँले आफ्नै प्रकारले बनाउनु भएको छ। हामीलाई बुझ्न समय लाग्ला, तर आफ्नै प्रकारले बनाउनु भएको छ। तर ती सबै कुराहरू आफ्नो अस्तित्वमा छ। उहाँले उसको अस्तित्वमा राख्नुभएको छ, आफ्नो महिमाको लागि राख्नुभएको छ। अनि यी कुरा सबै उहाँको शासनभित्र पर्दछन्। प्रियहरू, कलस्सीको पुस्तक 1 अध्यायको 16-17 पदमा पढ्ने भने यहाँनिर पावलले बडो मजासँग लेख्नुभएको छ। 1 अध्यायको 16 र 17 पदमा, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सिर्जिएको छ। तपाईँ र म जुन परमेश्वरको सेवा गरिरहेका छौँ, जुन परमेश्वरको आराधना गरिरहेका छौँ प्रियहरू, यो सारा ब्रह्माण्डभरि, सारा सृष्टिभरि उहाँकै शासनभित्र पर्दछन्। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको सार्वभौम योजना र उद्देश्यहरू। योजना र उद्देश्यहरू एफिसीको पत्रमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ देख्न सक्छौँ। 1 अध्यायको 11 पदमा हेर्नुहोस् त के लेखेको छ यहाँ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार। उहाँले आफ्नो अभिप्राय अनुसार हरेक कुरा सृष्टि गर्नुहुन्छ प्रियहरू, हरेक कुरा सृष्टि गर्नुभएको छ उहाँको इच्छा अनुसार, उहाँले चाहेको कुराहरू उहाँले बनाउनु भएको छ। त्यस कारणले गर्दा हामीले यो खण्डलाई हेर्यौँ भने यशायाहको पुस्तक 14 अध्यायको 24 पदमा जब हामीले हेर्छौँ अनि त्यहाँनिर यशायाहले लेख्नुभएको कुराहरू हामी देख्न सक्छौँ। 14 अध्यायको 24 पदमा हेर्नुहोस् त, यहाँ के लेख्नुभएको छ। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर हुनेछ। आज संसारभरि रहेका हरेक कुराहरू, हरेक योजनाहरू उहाँको सार्वभौमभित्र पर्दछ, उहाँको सामर्थ्यभित्र पर्दछ। कुनै कुराहरू छैन उहाँले नबनाएको। जो आज हामीले बनायौँ, मानिसले बनायो, त्यो घातक छ, त्यो सर्वनाश छ। परमेश्वरले बनाएको कुरालाई इस्तेमाल गरेर मानिसले नराम्रो कामहरू गरिरहेका छन्। आज बमहरू बनाइरहेका छन्। परमेश्वरले त्यो बम बनाउनु भएन नि, बनाउने भन्नुभएको छैन यहाँ, तर मानिसले बनाए, त्यो क्षतियोग्य छ। म धेरै लामो कुराहरू नगरौँ। तपाईँले चामल खानुहुन्छ नि, चामल खानुहुन्छ, के गरेर खानुहुन्छ? पकाएर खानुहुन्छ, ठिक छ। तर हामीले पहिला पहिला त्यो ढिकीमा कुटेको चामल कति राम्रो हुन्थ्यो होइन, कति स्वादिलो हुन्थ्यो, कति मिठो हुन्थ्यो। अहिले के गर्न लाग्यो, ढिकीमा कुट्दैनन्, सेलरमा कुट्छन्। होला के अरे त्यसमा भएका त्यो जम्मै त्यो चामलमा भएको खानेकुराहरू, मिठो खानेकुराहरू, फाइबरयुक्त कुराहरू सबै पालिस लगाएर हटाइदिन्छ। धेरै जान्ने भयो मान्छे। अब अहिले ग्लुकोज मात्रै खाछन्, भएका नभएका सुगर अनि बोसो पलाउने विभिन्न किसिमका रोगहरू उत्पादन गरे। गहुँ कति राम्रो गहुँ, त्यसलाई पिसेर खानु पाए राम्रो हुन्छ नि, त्यसलाई फल्नु पऱ्यो रे, छाँट्नु पऱ्यो, अनि भएको त्यो फाइबर पनि सबै फालिदिने, अनि ग्लुकोज मात्रै खाइरहेको छ मान्छे। अस्तिबाट त हामी बुढाबुढीले सल्लाह गऱ्यौँ, अब हामी यो गहुँलाई चाहिँ यो नफल्ने, दुइटै गयौँ हामी, 12-13 किलो के अरे होइन 16 किलो कि कति गहुँ पिसाउन दुईजना गयौँ हामीहरू, दुईजना बुढाबुढी गयौँ, जेप्पो पर्दा पर्दा भनेर। चाहियो नि साथी त होइन, कहिले 16 किलो उठाउन नसक्ने हो कि, डर पनि भयो। सल्लाह गऱ्यौँ जाउँ भन्यौँ, गयौँ। मैले मोटर साइकल चलाएँ, उनी पछाडि बसिन्, अनि त्यो राखिन् बिचमा। अनि गयौँ, सल्लाह त हिमालय गरेको गयौँ, त्यहाँ गएपछि अब कुरो नमिल्ने हो कि गाह्रो हुन्छ होइन। अब मिस्त्रीसँग कुरा गर्दाखेरि अब मैले नफलेर पिसाइदिने भन्ने, उनले चाहिँ फलेर पिसाइदिने भनेपछि त कुरो मिलेन नि। अनि सल्लाह गरेर गयौँ, यहीँ अब जति डिस्कस भए पनि यो होला भनेर मैले त सल्लाह गरेँ। अनि उसले पनि सुरु सुरुमा त अब यो फल्नुपर्छ कि रोटी मिठो हुँदैन भने जस्तो कता कता कुरो सुने जस्तो लाग्यो। मैले भने होइन, यो राम्रो हुँदैन, ठिक छ। त्यसमा सहमति भयो, दुईजनाले सहमति गर्यो, निर्णय गर्यो, पुरा माइनिटिङ गरेर त्यसपछि गयौँ, फलाएर ल्यायौँ। कस्तो राम्रो। पहिला पहिला त्यो बासी रोटी खाँदा चाम्रो न चाम्रो हुन्थ्यो, हेर्नुहोस्, पोल्नु पर्ने, त्यसलाई तताउनु पर्ने, तताए पनि राम्रो हुँदैन भन्छ नि त डाक्टरहरू त, रोटी तताएर खाएको राम्रो हुन्न भन्छन्, बासी खाने ताजै खाने, 12 घन्टाभित्र खाने भन्छन्। अनि त्यो आजभोलि पिसाएर ल्याएको मेरो मुखै रसाउन थालिहाल्यो, बर्बाद भयो। आज छैन, अब बेलुकी हुन्छ कि के हो। अनि हामीले त्यो नफलेरै खान थाल्यौँ, कति मिठो। र तपाईँलाई पनि मैले त्यही सल्लाह दिन्छु है, गहुँ तपाईँले लग्नुभयो भने मिलमा नफल्नु होला, पानी हालेर फलेर त्यसका चोक्ला चाक्ली नफाल्नुहोस्, फाल्यो भने राम्रो। तपाईँको यो छाला, यो हातको चोक्ला फाल्यो भने के होला? उपचार गर्न जाने अलिकति घाउ भयो भने अनि डाक्टरलाई, डाक्टर साहब मेरो यो यहाँनिर अलिकति उ छ, यो चोक्ला फालिदिनुहोस् भन्यो भने के होला? दुख्दैन? दुख्छ है। मैले त यो मानिसको कुरा मात्रै गरेको, सजीव मान्छेको। तर गहुँ कति मिठो हुँदो रहेछ, परमेश्वरले बनाएको कति राम्रो छ है। एक दिन मेरो बुढीले के गर्नु भने स्याउलाई ल्यायौँ, हामी दिनमा एकचोटि स्याउ खान्छौँ। अब बुढो भएर पनि बच्चा जस्तो भयो जस्तो भन्नु होला तपाईँहरूले, केही फरक पर्दैन भने पनि होइन, राम्रै हो। एउटा एउटा स्याउ खान्छौँ, अनि जहिले पनि त्यो स्याउलाई ताछेर ल्याउने, जहिले पनि धोएर, ए बाबा तात्नु पनि किन धुनु पर्यो होइन, ताछेर ल्याउने। मैले भने हेर यो ताछेको मिठो हुन्न के, ए चोक्ला कसले खान्छ भने, यो खाने नै चोक्ला हो, यसमा हुने नै चोक्ला हो, यो परमेश्वरले चोक्लैसित बनाइदिनु भएको छ, यसलाई खानुपर्छ। अब कुरो मिलेन। मैले चाहिँ अब त्यो धोइधाइ गरेर त्यो डल्लै खाइदिन्छु, पुरै थुपार्न थालिहाल्छु। उनी चाहिँ काटेर त्यसलाई 4वटा बनाउने हो कि 6वटा बनाउने हो कि ताछेर बनाउने हो। एक दिन त भनौँ कि जस्तो लाग्यो, तिम्रो दाँत अलि ऊ छ कि क्या हो, कि सानो छ कि त्यो दुख्ने छ कि क्या हो, किन यो चोक्ला बनाएर खान्छु भन्यो कि भनेको थिएँ। अब पिर पर्ला भनेर भनिनँ, धेरै भन्नु पनि हुँदैन आजभोलि, अलिक गाह्रो गाह्रो हुन्छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरले यति सुन्दर चिज बनाउनु भएको छ, हामीले चाहिँ त्यसलाई बिगार्ने काम गर्छौँ। परमेश्वरले पृथ्वीमा धेरै कुराहरू बनाउनु भएको छ। आज मान्छे धेरै बाटो भएर त्यसलाई के के गर्छन्, के के गर्छन्, त्यसलाई बनाएर बम बनाएर मान्छेलाई अब मान्छे बसेको ठाउँमा फालिदिने रे, पड्काइदिने रे, मान्छेलाई ध्वस्त पारिदिने रे, गाडी ध्वस्त पारिदिने रे, खतम पारिदिने रे। कस्तो नमजा होइन? राम्रो हो त्यो? राम्रो हुन्छ र अर्कालाई खतम पारिदिने? परमेश्वरले मानिसको जीवनमा एउटा आयु थपिदिनु भएको छ। त्यो आयु पनि उहाँको सार्वभौमभित्र पर्दछ, उहाँको सामर्थ्यभित्र पर्दछ। जिउन दिउँ, राम्रो जियोस् नराम्रो जियोस्, जस्तो जियोस्, सक्नुहुन्छ राम्रो कुरा सिकाउनुहोस्, सक्नुहुन्छ असल बाटो हिँडाउनुहोस्, मान्दैन टेर्दैन भने उसको बिगार नगर्नुहोस्, उसलाई क्षति नपुर्याउनुहोस्, जान दिनुहोस् आफ्नो बाटो, जान दिनुहोस्। मैले आज एउटा साँप देखिरहेको छु, त्यो साँप चाहिँ है केमा देखेको, त्यो युट्युबमा देखा हो कि म टिभी त हेर्दै हेर्दैन, थाहा छैन। टिभी हाम्रो घरमा त कति वर्षै भएको टिभी बन्द भएको, कहाँ देखेँ देखेँ, तर एउटा साँप आफ्नो बाटो गइरहेछ, अर्को साँप पनि आफ्नो बाटो गइरहेछ, दुइटै साँप यस्तो क्रस भएर गयो, एउटाले अर्कालाई टोकेन, किनकि उनीहरू आफ्नो बाटो हिँड्यो, एउटाले अर्कालाई केही पनि गर्न सकेन। जब चलाउने काम गरिन्छ क्षति त्यहाँनिर हुन्छ। त्यस कारणले गर्दा दुःखको समयमा मानिसलाई सकेसम्म हामीले सहयोग गर्नुपर्छ, किनकि यो परमेश्वरको सिद्धान्त हो।
जब मानिसले तपाईँको सहारा चाहन्छ, तपाईँले उसलाई सहारा दिनुहोस्, सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्। सक्नुहुन्न उसको क्षति नगर्नुहोस्, क्षति गर्नतिर नलाग्नुहोस्, किनकि हामी सबैजना परमेश्वरको सार्वभौमभित्र छौँ, परमेश्वरको योजनाभित्र छौँ। मैले तपाईँहरूको बिचमा तेस्रो कुरा बताउन चाहेँ, राष्ट्रहरूमा परमेश्वरको प्रभुत्व। परमेश्वरको प्रभुत्व छ प्रियहरू। परमेश्वर बिना कुनै कुरा पनि एक कदम अगाडि या पछाडि हुनेवाला छैन। परमेश्वरले जे चाहनुहुन्छ त्यो कुरा भएर नै छाड्छ। मैले तपाईँहरूको अगाडि भजनसंग्रह 22 अध्यायको 28 पद पढ्ने मन लागेको छ। यहाँ के लेखेको छ भने, किनभने राज्य त परमप्रभुकै हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ। तपाईँ र मेरो परमेश्वर, जसलाई हामीले हब्बा र पिता भनेका छौँ, जुन परमेश्वरको सेवा हामीले गरिरहेका छौँ, उहाँ सारा राज्यका परमप्रभु परमेश्वर हुनुहुन्छ। चाहे मानिसले पुजुन् चाहे नपुजुन्, कुनै फरक पर्नेवाला छैन, तर परमेश्वर त परमेश्वर नै हुनुहुन्छ। मैले अस्ति सुने, एउटा रिसर्चकर्ताले युट्युबमा बताउँदै थियो, संसारमा 15% मानिसहरू नास्तिक छन्। कति सही हो मलाई थाहा छैन। 15% ती मानिसहरू पनि खेलेका छन्, कुदेका छन्, खाएका छन्, पिएका छन्। परमेश्वरले आफ्नो प्रकारले जिउन छोडिदिनु भएको छ। जसलाई परमेश्वरले बनाउनु भयो त्यही व्यक्तिले परमेश्वर होइन भनेका छन्। हेर्नुहोस्, तर याद छ, याद गर्नुहोस्, एक दिन न्यायको दिनमा चाहिँ पर्नै पर्छ। परमेश्वरको सिंहासन, येशूको सिंहासन अगाडि उभिनै पर्छ। त्यतिखेर परमेश्वर छैन भन्न पाउनेवाला छैन कोही पनि। जति ठुलो नास्तिकवाद किन नहोस्, साइन्सवाला किन नहोस्, एक दिन प्रभु येशूको अगाडि घुँडा टेक्नै पर्छ। फिलिप्पी 2 अध्यायको 11 पद अनुसार स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले उहाँको पाउमा घुँडा टेक्नै पर्छ। परमेश्वरको वचनले भन्दछ प्रियहरू, परमेश्वरको वचनले भन्दछ, जसले मलाई चिनेको छ त्यसले मेरा पितालाई चिनेको छ, जसले मलाई पुजेको छ त्यसले मेरा पितालाई पुजेको छ, जसले मलाई विश्वास गर्दछ त्यसले मेरा पितालाई विश्वास गर्दछ। यो येशू ख्रीष्टले भन्नुभएको छ, जो राजाका राजा हुनुहुन्छ, जसको हातमा शासन छ, जसको हातमा अधिकार छ, न्यायको अधिकार परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ। संसारको न्याय उहाँले गर्नुहुन्छ, हरेक व्यक्तिको न्याय उहाँले गर्नेवाला हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले मानिसले आफ्नो प्रकारले पुज्छ, सेवा गर्छ, तर मुक्ति र उद्धार येशू बिना कहीँ पनि छैन। फेरि भन्नुहोस् त, मुक्ति र उद्धार। चर्को स्वरले भन्नुहोस् न, भात नखाएर आउनु भएको छ, सबैले खानु भएको छ, मलाई थाहा छ। मुक्ति र उद्धार येशू ख्रीष्टमा छ। उहाँ राजाहरूका महाराजा हुनुहुन्छ। सारा शक्ति उहाँको हातमा छ अनि राष्ट्रहरू उहाँको प्रभुत्वमा छन्। आमेन। राष्ट्रहरू पनि उहाँको प्रभुत्वमा छ। प्रकाशको पुस्तकमा जब हामीले हेर्छौँ, प्रकाशको पुस्तक 19 अध्यायमा यहाँनिर बडो मजासँग लेखकले बताउनु भएको छ। 16 पद हेर्नुहोस् त, 19 को 16 पदमा उहाँका पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म जुन प्रभु येशूलाई विश्वास गरेका छौँ, उहाँ राजाओंका राजा, प्रभुहरूका प्रभु, अङ्कित चिन्ह उहाँमा छ, अरू कसैमा छैन। त्यसकारण मैले आज तपाईँलाई बताउन खोजेको कुरा चाहिँ अनन्त राज्यमा परमेश्वरको सार्वभौमता, सार्वभौमिकता, उहाँको सार्वभौमिकता सृष्टिमाथि छ।
सृष्टिमाथि उहाँको शासन छ, उहाँको सार्वभौमिकता उहाँको योजना र उद्देश्यमा छ। संसारमा भएका सबै यावत थोक उहाँको योजनाबाट बनेका हुन्, उहाँको महिमाको लागि बनेका हुन्। राजाहरू, शासकहरू, राष्ट्रहरू, मानिसहरू सबै उहाँको प्रभुत्वमा छन्। एक दिन उहाँको शासनको अगाडि मानिसहरूले घुँडा टेक्नुपर्छ। त्यसकारण तपाईँ र म जुन प्रभुलाई विश्वास गरेका छौँ, उहाँ प्रभु चाहिँ अहिले मानिसले स्वीकार गर्ला नगर्ला, हामीले सुसमाचार सुनाउँदै जाँदा पनि तिरस्कार गर्ला, तर एक दिन त्यो दिन आउनेछ, हरेक व्यक्तिको घुँडा येशूको नाउँमा टेक्नै पर्छ, टेक्नै पर्छ। किनकि येशू बिना अर्को कुनै नाउँ दिएको छैन। भन्नुहोस् त, येशू बिना अर्को कुनै नाउँ दिएको छैन, कुनै नाउँ दिएको छैन। अनि यहाँनिर म अन्तिम एउटा पद पढ्न चाहन्छु, तपाईँले मसँगै सुन्न सक्नुहुन्छ, म सबैको लागि पढ्नेछु। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। फिलिपी 2 अध्यायको 9 पद। 10 पदमा भनेको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नै पर्छ। 11 पद, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। अहिले विभिन्न भाषामा विभिन्न शब्दमा मानिसले परमेश्वरलाई पुकार्छन्, तर अन्ततगत सबैले परमेश्वर पितालाई महिमा गर्नको लागि प्रभु येशू ख्रीष्टलाई पुकार्नै पर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, किनकि उहाँको सार्वभौमिकता, उहाँको अनन्त योजना, अनन्त राज्यमा परमेश्वरको सार्वभौमिकता छ। आउनुहोस्, प्रार्थना गरौँ। हालेलुया, हालेलुया।